हिजो दिनाङ्क 12 मईको दिन गोर्खा जनमुक्ति मोर्चा ऋषिहाट ब्लुमफिल्ड समष्टिद्वारा चुनाव सभा गरेका थिए भनेर ब्लुमफिल्ड समष्टिका अध्यक्ष यन्जित चामलिङले बताएका छन्। उक्त सभा युथ समष्टिका अध्यक्ष सुबोध सुब्बाको अध्यक्षतामा सम्पन्न गरेका थिए। सभा गर्नको मुख्य उद्देश्य आगामी विधानसभा उपचुनावलाई लिएर गरेका थिए।
र टिस्टा रङ्गीत च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई हामी गोर्खा जनमुक्ति मोर्चा ऋषिहाट ब्लुमफिल्ड समष्टि पक्षबाट न्यानो अभिवादन टक्राउँदै विशेष गरी आज दिनाङ्क 12/5/2019 मा है समष्टि अन्तर्गत बरबटे शाखामा गोर्खा जनमुक्ति मोर्चा ऋषिहाट ब्लुमफिल्ड समष्टि युवा मोर्चाको तत्त्वावधानमा एक चुनावी सभा हामीले आयोजना गऱ्यौँ र उक्त सभामा केन्द्रीय समितिका महासचिव अति आदरणीय दाजु अनित थापाज्यू लगायत महकुमा समिति अध्यक्ष आदरणीय दाई आलोक कान्तिमणि थुलुङज्यू लगायत सम्पूर्ण उहाँको टोली विशेष रूपमा उपस्थित थियो भनेदेखिलाई समष्टि अन्तर्गत 20वटा युनिटका सम्पूर्ण प्रतिनिधिगण लगायत हाम्रा समर्थकहरूको भव्य रूपमा उपस्थित थियो। अनि सभा गर्नुको विशेष उद्देश्य अब केही दिनभित्रमै दार्जिलिङ सब डिभिजन क्षेत्रमा एउटा बाई इलेक्सन है यो उपचुनाव सम्पन्न हुन गइरहेको छ र विशेष गरेर त्यस उपचुनावमा हाम्रा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष तथा पूर्व जीटीए चेयरम्यान आदरणीय दाई विनय तामाङज्यू एउटा क्यान्डिडेटको रूपमा उहाँ खडा हुनुभएको छ र विशेष गरेर उहाँलाई यो चुनावमा भारी मतले जिताउनुको निम्ति हामीले यो सभा आयोजन गरेको हो र विशेष गरेर त्यस सभा एकदमै राम्रोसँगले सफल भयो र सफल हाम्रो मात्रै प्रयासले होइन, सम्पूर्ण समष्टिको प्रयासले यो सभा एकदमै सफल भएको छ। अनि हामी समष्टिको पक्षबाट युवा मोर्चा समष्टि, नारी मोर्चा समष्टि अनि प्यारेन्ट्स समष्टिबाट सम्पूर्ण सभामा सहभागिता जनाउने सम्पूर्ण हाम्रो सदस्यगणहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र साथै यही च्यानल माध्यमद्वारा नै हामी एउटा अर्को सूचना पनि यहाँबाट भन्न चाहन्छौँ र आउँदो 15 तारिकको दिन हाम्रो समष्टि सम्पूर्ण क्षेत्रहरूमा यस्तै प्रकारले हाम्रो क्यान्डिडेटको परिभ्रमण चलिरहेको छ र त्यो परिभ्रमण क्रममा जुन प्रकारले हामीले समष्टिको पक्षबाट हजुरहरूलाई एउटा वाट्सएपको माध्यमबाट सेड्युल दिएको छौँ, त्यही सेड्युल आधारित हाम्रो क्यान्डिडेट सम्पूर्ण क्षेत्रहरूमा परिभ्रमण गर्छ र त्यसको लागि पनि सबै विशेष रूपले तपाईँहरू तत्पर बसिदिने हामी समष्टिको पक्षबाट यहाँहरूलाई एकदमै अगुवाई बिन्ती गर्न चाहन्छौँ। साथै यस उपचुनावमा हामीले जुन प्रकारले एउटा स्याम्पल पाएको छौँ, यो एउटा कलमको निप हो है, जो 7 नम्बरमा छ, एउटा लकी नम्बरमा छ। अनि हामीले एउटा आशा साँचेको छौँ र सम्पूर्ण पहाडले एउटा आशा साँचेको छ, यो कलमको निपले अवश्यै हाम्रो गोर्खाहरूको भविष्य एकदमै सुनौलो लेखेर जाओस् भनेर हामीले आशा साँचेको छौँ।
युवा मोर्चाबाट आयोजित यस चुनावी जनसभाका सभापति महोदय, मञ्चमा आसीन दार्जिलिङ सब डिभिजनका प्रेसिडेन्ट मेरो तपाईहरूलाई यस आजको जनसभामा घरि पानीले भिजायो, घरि हावाले चिसो दियो र पनि तपाईहरू यस चुनावी जनसभा अति महत्त्वपूर्ण छ भनेर हावा पानी नभनी तपाईहरू बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्राउँदछु। तपाईहरूको समय धेरै लिन चाहदिनँ, त्यसै पनि तपाईहरू भिजेर तपाईहरूको लुगाहरू चिसो भइरहेको छ अनि मेरो कर्तव्य बनिन्छ तपाईहरूलाई चिसोमा राखेर, भिजेको लुगामा राखेर लामो लामो बोलेर